नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल त्रिकोण टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। भोजहरूमा एउटा छुट्टै रमाइलो माहौल हुने गर्दछ। खानपिनमा डुबेर रमाइलो गर्नेहरूको छुट्टै दुनियाँ हुन्छ भने साथीभाइहरू जमघट भई रमाइला गफ गर्नेहरूको रमाइलो छुट्टै। त्यस्तै गरी भर्खरका किशोर किशोरीहरूलाई पनि प्राय एक अर्कालाई राम्रो पहिरन र रूप रोगनमा नियाल्ने एउटा ठूलो मौका। आजको श्रृङ्खलामा आशिष पाण्डेजीले हामीलाई लेखेर पठाउनु भएको यस्तै बिहे भोजसँग सम्बन्धित मलाई अनार मन पर्दैन। लाग्छ जस्तै अनार रातो हुनुको कारण त्यही रोगी अधवैसे आइमाईको रगत भएर होस्। लाग्छ त्यसभित्र कुनै पेय पदार्थ नभएर त्यही आइमाईको रगत होस्। यस्तै भएर गयो मेरो मनोदशा जब म 17 वर्षको हुँदा मसँग त्यो डरलाग्दो घटना घट्यो। आजभन्दा 7 वर्ष अगाडिको कुरो हो, जब म एउटा किशोर अवस्थाको केटो थिएँ। मैले नचिनेको एकजना टाढाको आफन्तको बिहे भोजमा हाम्रो सबै परिवार गएका थियौँ। म खासै त्यस्तो सामाजिक मान्छे होइन। किशोरावस्थाको केटो भएकोले होला म त्यति बेला केटीहरू भनेपछि एकदम धेरै चासो राख्ने गर्थेँ। भर्खर केही नाचहरू सिकिरहेको थिएँ। त्यही नाचको कला देखाएर भोजहरूमा केटीहरूलाई प्रभावित गर्न सकिएला कि भन्ने आशाले म पनि मेरो परिवारसँगै त्यस बिहे भोजमा पुगेँ। सोचे बमोजिम बिस्तारै वरिपरि राम्री केटीहरू देखिन थाले। बिहे भोज केटीपट्टिको यानि मैले नचिन्ने आफन्तको घरमा थियो। तर त्यस घरभित्र पस्नु अगाडि त्यस घरको गेट देखेर मलाई अलि अनौठो लागेको थियो। कता पो देखेको जस्तो लागेर आयो त्यो गेट, ठ्याक्कै त्यस्तै गेट। तर भित्र पसेपछि भोजको रमझममा मैले त्यस गेटको खासै वास्ता गरिनँ। उमेर र कुरा दुवै मिल्ने मेरो एउटा कजनसँग हरेक भोजमा आउने कि नआउने भनेर कुरा हुन्थ्यो। त्यस भोजमा पनि हामीले सल्लाह गरी दुवैजना आउने कुरा गरेका थियौँ र केही समय यताउति हेरेपछि ऊ स्न्याक्स खाजा थोरै थोरै खाँदै गरेको बेला भेटियो र हामीले एक अर्काको हालखबर सोध्यौँ। त्यसपछि हामी दुवैजना एउटै चञ्चले उमेरको हाम्रो चञ्चले कुरा सुरु भयो। वरिपरि भोजमा को केटी कस्तो लाग्यो, को अग्ली, को अलि पुड्की, को यस्ती, को उस्ती भन्दै हाम्रो अभिभावकहरू आफ्नै उमेरकाहरूसँग कुरा गर्दै हाँस्दै रमाउँदै हुनुहुन्थ्यो। त्यही मौका पारेर हामीले दुई दुई ग्लास बियर पनि लुकेर घुटुक्क पारिहाल्यौँ। त्यस घरको लामो बरन्डादेखि लिएर माथि छतसम्म भोज चलिरहेको थियो अनि खानपान वितरण गर्ने सहकर्मीहरूले स्न्याक्स खाजा पनि वरिपरि लिएर घुम्दै थिए। म र मेरो कजन हामीले माथि पहिलो तल्लामा गएर मेचमा मजाले बस्दै तलको भोजको मनोरम दृश्य हेर्दै रमाइलो गर्ने कुरा गरी माथि पहिलो तल्लामा पुग्यौँ। हामी दुवैजनालाई बियरको नशा थोरै लागिरहेको थियो र हामी माथि बसी रमाइलो मान्दै तल हेर्दै थियौँ। तर त्यस रमाइलोपन धेरै बेरसम्म टिक्ने थिएन भनेर मैले सोचेको थिइनँ। माथि पहिलो तल्लामा पुगी हामी दुवै बरन्डाको ग्रिलमाथि हात अढेस लगाएर केही मिनेट्स तलको दृश्य हेरी रमाइलो गऱ्यौँ अनि एउटा कुनामा मेचहरू देखि त्यहाँ बस्न जाँदा एउटा हल्ला गर्दै दौडिँदै गरेको चकचके बच्चोले मेरो जुत्तामा कुल्चिदियो अनि त्यस क्रममा मेरो जुत्ताको तुना फुस्कियो। म अलि रिसाएर तल तुना बाँध्न निहुरिएँ। तुना बाँध्दै मैले एकछिन त्यो चकचके बच्चोलाई रिसाएर कस्तो चकचके रहेछ भनेर हेर्दा अर्को संयोग हुन पुग्यो। मेरो नजर त्यस बच्चोबाट हटेर त्यस पहिलो तल्लामाथि त्यो घरको भागमा गयो। नजर जानुको कारण थियो त्यस घरको भागलाई मैले पहिले कुनै बेला देखिसकेको जस्तो लागेर, त्यो पनि ठ्याक्कै त्यही म टुक्रुक्क बसेको कोणबाट। मैले त्यसरी निहुरिएर हेरेकै कोणबाट मैले त्यस घरलाई त्यसरी पहिले पनि निहालिसकेको थिएँ। अघि आउँदा त्यस घरको गेट र अहिले घरको माथिल्लो भाग। फ्रेन्चमा एउटा शब्द छ नि, डेजाभु, त्यस्तै भयो, तर एकदम बलियो डेजाभु। मैले ती सब देखेको छु कि भनेर अन्यलको भाव होइन, ती सब मैले देखिसकेकै छु, मलाई थाहा छ, तर कहिले त्यही याद गर्न खोज्ने प्रयत्नमा म त्यही निहुरिएर बसी तुना पनि नलगाई एकछिन टोलाइरहेँ। अनि मेरो कजनले के भयो, छोड्दैन त्यो फुच्चेलाई कति घुरेको भनेर भनेपछि म फटाफट तुना बाँधेर उठेँ र त्यस कुनामा कजनसँग कुर्सीमा बसेर कुरा गर्न थालेँ। तर मेरो ध्यान त्यही घरको मैले देखिसकेको भागहरूमा थियो। त्यो गेट अनि बायाँ भागको बरन्डा हुँदै माथि जाने भर्याङ कता देखे होला त? मनमनै यही सोचिरहेको थिएँ कि मलाई काँधमा कोट्याएर मेरो कजनले तल हेर्न भन्यो। तल एउटी एकदमै राम्री केटी आफ्नो एउटा साथीसँग हातमा कोल्ड ड्रिङ्क लिई कुरा गर्दै थिइन्। मेरो ध्यान त्यहाँ सर्यो। हेर्दा उमेरमा त्यस केटी हामीभन्दा 5-6 वर्ष ठुली नै थिइन्, तर एकदमै राम्री भएकी हुनाले हामी दुवैको ध्यान उनीमै गयो। केही क्षणपछि एउटी काकी आफ्नो 4-5 वर्षकी एउटी छोरी लिएर त्यस केटीसँग कुरा गर्न आउनुभयो अनि त्यस केटीलाई भन्नुभयो, छोरीले आश्रिया दिजु खोइ भनेर सोधिराथी, हेर कति माया गर्ने है तिमीलाई यसले। यस्तै कुराकानी हुन थाल्यो त्यस केटी र काकी बीच। मेरो कजन र मलाई भने एकदमै पिसाब लाग्यो। हामीले दुई दुई ठुलो ग्लासको बियर पिएकोले होला। हामी दुवै शौचालय गएर हल्का हुँदै थियौँ र बियरको असर पनि बिस्तारै पुरै हटिरहेको थियो कि त्यतिकैमा मेरो दिमागले मलाई जुन घटना याद दिलायो त्यसपछि त नाच देखाउन आएको म मेरो मस्तिष्कले त्यो घटना सम्झेर यसरी नचायो कि मैले याद गरेँ त्यस काकीले केही समय अगाडि मात्र जिस्केर आफ्नो छोरीलाई त्यस आश्रिया नाम गरेकी केटीलाई दिएर भन्नुभएको एक वाक्य, अब तिमी दिजुसँगै बस ल, म गएँ। त्यस एक वाक्यले मैले त्यो गेट र घरको भाग कहाँ देखेको थिएँ भन्ने प्रश्नको उत्तर दियो। तर उत्तर सन्तोषजनक होइन, डर लाग्दो थियो। त्यो गेट र त्यस घरको भाग मैले 5-6 वर्षको उमेरको हुँदा सपनामा देखेको थिएँ। हो, सपनामा, एक निकै नै भयानक सपना। सपनामा म देख्छु बिहान पख आमा र बुबा कहीँ जान तयार हुनुहुन्छ। कहाँ जान लाग्नु भएको भनेर सोद्धा तिमीलाई जू घुमाउन लग्न जानला भनेर आमाले भन्नुहुन्छ। अनि आमा र बुबा एक अर्कालाई हेरेर खासखुस कुरा गरी मलाई दुवैजनाले हेरी एकदमै अनौठो हाँसो मुखमा लिएर आउनुहुन्छ। अनि म बुबाको मोटरसाइकलको सबभन्दा अगाडि ट्याङ्कीमा बस्छु, पछाडि बुबा अनि त्यसपछि आमा। अनि जू लग्ने भनेर झुक्क्याएर मलाई उहाँहरूले यही घरमा ल्याउनुहुन्छ, जुन घरमा म सोही बेला बिहे भोजको लागि आएको थिएँ। सपनामा त्यही गेट मैले बाहिरबाट देख्छु अनि म सोध्न थाल्छु, यो हामी कसको घरमा आएको, जू जाने होइन भनी। उहाँहरूले केही उत्तर दिनुहुन्न र मलाई अलि हतार गरेर मेरो हात दुवैले दायाँ बायाँबाट अलि कसेर समात्दै त्यही घरको पहिलो तल्लामा लिएर आउनुहुन्छ। मेरो हातमा उहाँहरूको त्यो कसिलो पकडको बलमा ममताको कुनै अनुभूति हुँदैन र म अलि डराउँदै आत्तिन थाल्छु। पहिलो तल्लामा पुर्याएर उहाँहरूले मलाई त्यस बरन्डामा बलपूर्वक पछारिदिनुहुन्छ र आमाले भन्नुहुन्छ, अब तिमी आन्टीसँगै बस, हामी जान्छौँ। आमाले त्यति भनी बुबा आमा दुवै त्यहाँबाट फुत्त भाग्नुहुन्छ अनि म रुँदै एकदम आत्तिएर उहाँहरूसम्म पुग्न खोज्छु, तर उठ्नै सक्दिनँ। बोल्न खोज्छु तर जिब्रो नै हल्लाउन सक्दिनँ। कराउन खोज्छु तर घाँटी पुरै बन्द हुन्छ। त्यत्तिकैमा अगाडिबाट एक आइमाईको पातलो आवाज सुन्छु, प्रतीक मेरो बाबु। म अकमकिन्छु अनि त्यही दिशाबाट ग्लासमा चम्चाले केही घोलेको जस्तो र भुइँमा केही ठोस वस्तुले हानेको जस्तो आवाज आउन थाल्छ। म एकदमै डराएर अलिअलि पछाडि खिस्रिन खोज्छु तर सक्दिनँ। भर्खरसम्म त बिहानै रहेको तर अहिले एक्कासी साँझको अँध्यारो परेको जस्तो देखिन थाल्छ। वा त्यो मेरो दृष्टि धमिलिएको हो, पत्तै लगाउन सक्दिनँ। अनि त्यसपछि म देख्छु एक अधवैसे उमेरकी आइमाई, सेतो अनि ठाउँ ठाउँमा मैलो गाउनमा, हातमा सिसाको ग्लासभित्र अनार लिँदै, माथिबाट एक फलामको जस्तो सिलौटोले घोटेर कुट्दै गरेको अनि हिँड्दा भुइँ डङ डङ बजिरहेको। प्रतीक मेरो छोरा, तिमी किन नभनिकन गएको? त्यस आइमाईले मलाई हेर्दै भन्न थाल्छे। तर मेरो नाम त प्रतीक होइन, आशिष हो। म प्रतीक होइन भनेर म कराउन खोज्छु तर जिब्रो चलाउनै सक्दिनँ। त्यो आइमाई जति जति नजिक आउँछिन् त्यति नै म डरले पसिना पसिना हुन थाल्छु। अँध्यारोले त्यस आइमाईको अनुहार राम्ररी देख्न सक्दिनँ, तर ऊ अलि नजिक आइसकेपछि म देख्छु त्यस आइमाईको अनुहार, गाला दुवै भित्र गएको, एकदम दुब्ली, गोरी भनौँ कि सेतो हड्डीको छाप, छाला आरपार देखेको भनौँ, पातलो अस्तव्यस्त लामो कपाल अनि टाउको ठाउँ ठाउँमा तालु देखिने। त्यतिकैमा मेरो डर चरम सीमामा पुगेर होला मेरो निन्द्रा खुल्छ र म विपनामा आउँछु। त्यो मेरो सपना याद आउने बित्तिकै म मेरो कजनलाई शौचालयबाट बाहिर आएपछि मसँग भएको त्यस घटना डर र आश्चर्यको साथ सुनाएँ। तर उसले खासै चासो दिएन र त्यही अघि देखेको केटीलाई उसको नामले बोलाउन सक्छस् भनेर चुनौती दिन थाल्यो। तर अब भने मेरो सुर त्यस केटीमा नभई त्यो मसँग घटेको घटनाको बारे बुझ्नतिर थियो र म मेरो कजनलाई त्यही एक्लै छोडेर हत्तपत्त आमालाई खोज्न लम्किएँ। आमालाई भेटेर उहाँसँग प्रतीक को हो भनी सोध्न खोजेँ, तर स्पिकरमा बजिरहेको सङ्गीतको आवाज एकदमै ठुलो भएकोले केही सुनिने अवस्था थिएन र आमा पनि अरूसँग कुरा गर्नमै व्यस्त हुनुभयो। म एउटा छेउको खाली टेबलमा गई त्यहाँको कुर्सीमा बसिरहेको थिएँ। एक्कासी तनाव भएर आएकोले म यत्तिकै केही सोच्न नसकी बसिरहेको थिएँ कि एउटा खानपान सहायकले मेरो टेबलमा जुस लिएर आइदिए अनि डर र तनावको कारण तिर्खा लागेकोले मैले केही नहेरी त्यो ग्लासमा रहेको पेय पदार्थ एक घुट्कोमै पिइदिएँ। तर त्यो त अनारको जुस रहेछ। अनि मैले तुरुन्तै त्यही वेटरतिर गई, किन अनारको जुस दिएको, के सर्बत हो भनेर भन्नु त पर्छ भन्दा त्यस वेटरले भन्यो, पहिलो तल्लाबाट एकजना बुढी म्याडमले तपाईँको लागि भनेर पठाउनु भएकोले केही भनिन सर। म एकछिन अकमक्क परेँ। घर आइपुगेपछि सोही रात मैले आमालाई त्यस घरमा दुब्ली दायाँ छेउको चिउडोमा कालो कोठी भएको, पातलो आवाज भएको अनि त्यस आइमाईको अरू हुलियाहरू पनि व्याख्या गरेर त्यस्तो कोही काकी बस्नुहुन्थ्यो कि भनेर सोधेँ। टिभीमा रिमोटले च्यानल चेन्ज गर्दै गर्नुभएको मेरी आमा मैले भनेको कुराहरू सुनेपछि मूर्ति जस्तै भई मलाई हेरेर ट्वाँ पर्नुभयो अनि मलाई एकदम आश्चर्यको साथ सोध्नुभयो, तँलाई त 2 वर्ष हुँदाखेरिको घटनाहरू पनि याद छ? त्यो सुनेर म झन अलमल्ल परेँ अनि त्यस काकीको बारेमा भन्नुहोस् न भनेर बारम्बार आग्रह गरेँ र उहाँले त्यस काकीको बारेमा जे सुनाउनु भयो त्यो सुनेर म एक्लै सुत्न नसकी त्यस दिन पछाडि त्यसको आधा वर्षसम्म डरले आमा र बुबाकै कोठामा सुतेँ। आमाले भन्नुभए अनुसार त्यस घरमा आज जसको बिहे भयो त्यो केटीको हजुर आमा रहेछिन् सरिता काकी। त्यही सरिता काकी जसलाई मैले सपनामा देखेको थिएँ। मेरो घर आउनु भएको बेला उहाँले मलाई देख्नु भएको थियो रे। यस्तै 1.5 वर्ष अगाडि काकीको 5 वर्षे प्रतीक नाम गरेको छोरा घरमा केही नभनी बाहिर साइकल लिएर बाटोमा निस्किँदा ट्रकले हानेर उसको मृत्यु भएको थियो रे। अनि सरिता काकीले मलाई आफ्नो छोरा जस्तै देखिन्छ भनेर एकदम भावुक भई रुनुभयो रे र मलाई आफूसँग केही दिनको लागि लग्ने इच्छा गर्नुभयो। उहाँको त्यो दयनीय हालत देखेर मेरी आमा र म सरिता काकीको घरमा एक दिन बस्न गयौँ रे। त्यस दिनपछि त्यस काकीले बारम्बार फोन गर्ने र मेरो बारे सोध्ने गर्नुहुन्थ्यो रे। अनि उहाँ अलि पागल जस्तै हुन थाल्नुभयो रे। त्यो देखेर मेरी आमालाई मलाई त्यस काकीले लगेर के पो गर्ने हो भनी सोचेर छोरा कहिले आफन्त कहाँ बस्न गएको छ त कहिले विद्यालयको पिकनिकमा भनेर सरिता काकीसँग मलाई टाढा राख्नुभयो रे। केही वर्षपछि सरिता काकीलाई क्यान्सर भएर उहाँको मृत्यु भएछ रे। आमाले जब त्यो कुरा मलाई सुनाउनु भयो, मैले सोचेँ कि उहाँको मृत्यु भएको बेला म 5-6 वर्षको उमेरको थिएँ र उहाँको मृत्यु जहिले भयो त्यो मेरो डर लाग्दो सपना त्यसपछिको घटना थियो। त्यसपछि म झसङ्ग भएँ। म डरले पानी पानी भएँ। मेरो पुरा शरीरभरि चिसो सर्प बेरिएको जस्तो महसुस भयो। मलाई हेरेर मेरो आमा पनि झसङ्ग भई अचम्म मान्दै फेरि सोध्नुभयो, तँलाई त 2 वर्ष हुँदाखेरिको घटनाहरू पनि याद छ? तर उहाँलाई कसरी भनौँ, सरिता काकी मेरो 2 वर्ष हुँदाखेरिको याद होइन। उहाँ त म 6 वर्षको हुँदा त्यस भयानक सपनाको याद हो, त्यो पनि त्यस्तो डरलाग्दो कुरूप रूपमा।